अडियन्सलाई चाहिँ म कस्तो थाहा छ नि त, होइन? के कुन ब्याकग्राउन्डबाट आएको, कसरी यहाँ आएको, के भएर गाइरहेछ, सबै थाहा छ कि। अघि बगाएन हेर्दा हेर्दै छतमाथि म परेको भए त्यहाँ।
होइन, हो। हो।
अनि जुन चामलिङले त अर्कै गर्छ त। दुई लाइनमा डना सक्यो। भातमा गाह्रो भएन।
एकछिन सास फेर्नुहुन्छ कि? सो म स्टुडियो आइसकेको छु, अघि नै आइसकेको हो। अनि हामी चाहिँ जस्ट डोनाको वेटिङमा छौँ। टाइम त थियो 5:30को, तर हामी कुर्दैछौँ। आउँदै हुनुहुन्छ अरे बाटोमा, अन the way भन्दै हुनुहुन्थ्यो। अब उहाँको कस्तो हुन्छ, कस्तो उहाँले कस्तो गाउनुहुन्छ थाहा छैन होइन। तैपनि उहाँसँग एउटा कुनै एउटा सहकार्य गर्न मन लागेको भएर हामी आउँदैछौँ केही नयाँ फरक प्रस्तुतिसँगै। हेरौँ कस्तो हुन्छ। सो मेरो हिडन ट्यालेन्ट हेर्नको लागि तपाईँ रेडी हुनुहुन्छ? Are you ready?
छैन।
रेडी छु भन्नु न यार, रेडी छु भन्नु न यार।
ल ल, रेडी छु।
यस्तो खतरा गिटार बजाउँछु मैले यार।
एकछिन एकछिन, म कान थुन्छु कि।
अब यति हो, यहाँभन्दा आउँदैन। के भयो, गाह्रो त भएन नि? गाह्रो त
मलाई चाहिँ होइन, त्यहाँ परिवार मरिसक्यो तपाईँको सुनेको हो।
ओके, हेलो एन्ड नमस्ते साथीहरू, यहाँलाई फेरि पनि स्वागत छ एम्फोपति भ्लगमा। र अहिलेको लागि चाहिँ म निम्याक्स स्टुडियोमा रहेको छु। नाम के हो? निम्याक्स होइन?
हजुर।
निम्याक्स स्टुडियोमा रहेको छु। र यता हुनुहुन्छ हाम्रो, यता प्लिज, हाम्रो अर्जुन, अर्जुन भन्दा अनुज भट्टराई, ठाउँको ठाउँ नामकरण गरिदिनु।
अनुज।
हाम्रो अनुज भट्टराई हुनुहुन्छ। र खास विशेष आज म यहाँ के को लागि आएको छु भने मेरो योभन्दा अगाडिको मेरो कथा पार्ट 1 त यहाँहरूले पक्कै पनि कतिजनाले सुन्नुभयो होला, कतिजनाले सुन्नुभएको छैन। सुन्नुभएको छैन भने पनि पक्कै पनि गएर सुनिदिनु होला। र त्यही मेरो कथाको पार्ट 2 लिएर चाहिँ म अनि मसँगै एकजना हुनुहुन्छ, मलाई साथ दिनुभएको छ। उहाँलाई म एकैछिनपछि देखाउने छु। उहाँ आउँदै हुनुहुन्छ, हामी उहाँको प्रतीक्षा गरिरहेका छौँ। र त्यसै ऱ्याप सङको रेकर्डिङको लागि चाहिँ म निम्याक्स स्टुडियोमा आएको छु। र हाम्रो यस गीतको लागि चाहिँ यो मेरो कथा 2को बिट प्रोडक्सन गर्नुभएको छ हाम्रो अनुज भट्टराईजीले। अनि उहाँलाई धेरै धेरै धन्यवाद। अनि सँगै हाम्रो निम्याक्स स्टुडियोलाई धेरै धेरै धन्यवाद। अनि सँगै यसमा म गोकु हुनुहुन्छ, उहाँ आफैमा ऱ्यापर हुनुहुन्छ र अहिले भिडियो खिचिराख्नु भएको छ उहाँ आफैले नै। उहाँलाई म देखाउँछु एकछिनमा। उहाँलाई पनि thank you so much, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि साथ दिनुभएको छ। भन्दै अब हामी छिरौँ है त, मेरो रेकर्ड गरौँ है त।
हस् हस्।
मेरो गर्दै गरौँ, हेरौँ कस्तो हुन्छ, ट्राई गरिदिउँ होइन। अब यो पहिला पनि ट्राई गरेकै हो, अब अहिले पनि ट्राई नै गर्ने हो। खास म ऱ्यापर त होइन, तर सकेको कुरा चाहिँ गर्दै हो। सो हेरौँ कस्तो हुन्छ है त। अब ल आउनुहोस् एकचोटि यहाँभित्र छिर्यो। अरू घरको कमाल देख्यो भने त्यसले अँध्यारो देख्यो, आफूले चाहिँ उस गर्नु सकेन भने चाहिँ आफै अन भइहाल्छ क्या फ्ल्यास। खोइ कता गयो
खासै राम्रो
दाइ त माइक पनि झारिदिनु।
माइक त? अनि यस्तो अग्लोमा त के भने हाइट कम हाइट ज्यादा
अँ, मिलाउँदैछु। यो पनि त तल झार्नु पर्ला नि त, होइन? म हेर्ने हो।
पर्दैन यार, त्यति साह्रो त, हल्का थोरै भयो भयो भयो।
अनि लिरिक्स तपाईँले बोलेको चाहिँ सुनेको छ?
हो सुनेछ, तर यो कानमा सुनेन जस्तो लाग्यो राम्रोसँग। हल्का बढाइदिने कि हो।
अहिले
धेरै होइन, जम्मा 1 घन्टा मात्रै लेट हो है।
अब
5:30 भन्नुभएको थियो, जम्मा 6:30 हुन लाग्यो।
कस्तो माथि बोलाएको आम्मामा,
गाह्रो भयो।
भाइले सेकेन्ड फ्लोरमा भनेर चौथो फ्लोरमा लिएर आयो।
होइन, सेकेन्ड बिल्डिङ भनेको खास हजुर।
होइन,
पानी खानु नि त, पानी ल्याइदिउँ त।
हेर्दा हेर्दै ऱ्यापर पनि बनायो यार।
पानी अहिले खाइहाल्नु हुँदैन नि।
अब खाँदिनँ अहिले, खायो भने त माथि पुग्छ।
ऱ्यापर
पानी भरेको छ म चाहिँ।
पनि भयो नि त तपाईँ, तपाईँमा सबै कला छ नि त।
ऱ्यापर ड्यापर सबै बनाउने भयो।
तपाईँसँग सबै कला छ नि त, के चाहिँ छैन भन्नु न। भएको कुरा त सबै बाहिर हिडन ट्यालेन्टहरू त देखाउनु परेन भने।
छैन छैन मेरो कला
सबै कला भयो, तपाईँसँग भएको कलाहरू सबै देखाउनु पऱ्यो नि त।
जबरजस्ती देखाउनु लागिरहेछ।
जबरजस्ती भनिदिनु।
गीत पनि फेरि आमा तिमीले गाएको होला त्यो गीत है, मैले थाहा पाइसकेँ क्या,
हजुर।
कसरी थाहा पाउनु भयो तपाईँले?
तिम्रो हाउभाउले थाहा पाइसक्यो।
आमाले थाहा, त्यो त डेमो बनाइदिएको नि त जस्ट।
हाउभाउले थाहा पाइसक्छु क्या मैले।
भाइको बोलीले
पनि राम्रो ऱ्यापर हो नि।
है।
उहाँको ऱ्याप सङहरू छ त टन्नै।
छ है।
सुनाइदिन्थ्यो एउटा।
पढाइ छ।
स्टार्टिङ गर्दै हो भर्खर भर्खर।
ए, स्टार्टिङ गर्दै अरे कि?
होइन, तर छ, राम्रो राम्रो छ।
अब फाड्नु पऱ्यो होइन?
कोसिस गर्दै हो।
फाड्नु पर्यो अब।
के हो तिम्रो निकनेम?
गोकु।
गोकु।
ए, गोकु अघि भने।
गोकु नै निकनेम हो क्या, खास नेम चाहिँ के हो अरे?
गोकु।
सुरेश।
सुरेश हो, तर अब गोकु ऱ्यापर भएपछि गोकु।
अब गोकु चाहिँ खानु पऱ्यो है, बेस खानु पऱ्यो है, भात मात्र खाएर भएन, भात मात्र खाएर भएन, बेस खानु। गोकु।
के गर्ने त? एकछिन सास फेर्नुहुन्छ कि? एकछिन सास फेर्नुहुन्छ कि?
खोइ अब के हो सुनौ।
सुन्दिनँ, सुनाइदिनु, सुनाइदिनु न, सुन्नु परेन।
म त पानीको फोका जस्तै गाउने मान्छे, म त पानीको फोका जस्तै गाउने मान्छे। के हो के? अब हेरौँ।
अहिले मलाई ऱ्यापर ड्यापर स्यापर भने जस्तै तपाईँ पनि मोडल सोडल गोडल भोडल
बोडल भोडल कोडल सबै हो म पनि।
सब।
समयले यहाँ के के हो के के यार।
लिरिक्स याद छ तपाईँलाई?
लिरिक्स मैले अस्ति नै उहाँसँग उहाँको पोडकास्टमा जाने बेलामा उहाँले भन्नुभएको थियो क्या, हामी दुवैजनाको सहकार्य एउटा गर्नु पर्यो भनेर। त्यो बाचा पुरा गर्न खोजेको होइन।
सहकार्य पनि कस्तो कस्तो,
कस्तो हो?
दुई लाइनमा डोना सकियो अरे, दुई लाइनमा डोना सकियो अरे। तातो पानी छैन?
मिल्छ तल पिउनुहुन्छ?
तातो खाउँ न किन भन्नु, मुटु चिसो भयो क्या, मुटु चिसो भयो क्या।
हुन्छ हुन्छ।
चिसो त पानी खुवाइदिनु भयो। ल हुन्छ, अमेरिकाबाट मगाएको हो खास।
हो, हाम्रो घरको फ्रेन्चीको नेट जस्तो रहेछ।
म चाहिँ खास यो अमेरिकाबाट मगाएको हो। तपाईँ के गर्नुहुन्छ?
म त खाँदिनँ स्योर।
स्योर
अब यहाँ ग्यास्ट्रिकको औषधि खान लागिरहेको छु, यस्तो
तपाईँ खानु
होइन,
खान्छ मैले,
खानु,
अघि मैले खाएको कि।
म खान्छु है।
यस्तो खाँदो रहेछ र पो त ऱ्याप स्याप हान्दो रहेछ।
हजुरको यो झोलाको के महत्त्व छ त्यस्तो साह्रो? जहाँ जाँदा नि यही झोला बोकेर हिँडेको देख्छु म।
होला।
के खानुभएको?
आउँछु न, एक घन्टामा आउँछु।
के को औषधि? ग्यास्ट्रिकको औषधि? यो त आयुर्वेदिक औषधि होइन?
ग्यास्ट्रिक भएन,
के को त?
बल तागत इन्जिन पाट पूर्जालाई हलाउने, नत्र त कहाँ सकिन्छ खुसी बनाउनु।
खुसी बनाउन?
बुढीलाई कि आयुर्वेदिक इनर्जी आउनु खानु पऱ्यो नि, माया धेरै चाहिन्छ बुढी। पत्याउँदैन अब के भन्नु। अब गाउने हो, गाउने हो, नाच्ने हो, रमाइलो हो।
खै तपाईँको झोला देखाउँदा एकचोटि। जहाँ जाँदा नि यही झोला बोकेर हिँडेको देख्छु।
यो झोला देखाउनु हुँदैन, झोलाको नि मिनिङ छ, जस्तो भए त्यस्तै झोला कहाँ बोक्छ डोनाले।
हो त्यो त ए भगवान्, के हो त्यो?
ले होइन, रेसिजम,
के हो रेसिजम भनेको चाहिँ?
रेसिजम भनेको थाहा छैन, युके गएर आयो भने अनि रेसिजम भनेको थाहा।
थाहा अनि के त सबै कुरा थाहा हुन्छ भन्ने हुन्छ त मान्छेलाई?
कालो सेतो छुट्याउँछ रङ, रेसिस्ट गर्छ र
बुली गर्ने, रेसिस्ट गर्ने।
अच्छा, मलाई थाहा थिएन कि त्यस्तो कुरा।
होइन।
हाम्रो जमिर श्रेष्ठ तामाङ रे,
पुनम तामाङ, ए पुनम गुरुङ भन्छ, ए यो गुरुङ रहेछ, यो मगर रहेछ भन्छ, त्यस्तो।
जमिर श्रेष्ठजी, उहाँ चाहिँ मेरो पहिलाको मेरो कथा वानको हाम्रो भिडियोग्राफर, उहाँ चाहिँ डाइरेक्टर निर्देशक हुनुहुन्छ उहाँ चाहिँ। वानको मात्रै होइन, अब टूको पनि तपाईँ नै हो होइन त? ल
अब म त हान्न गएँ,
ल बवाल, एक लाइन 5 मिनटमै फिनिस। कति बज्यो?
5 मिनट त होइन, अब मलाई त्यो लय पक्ड्नै गाह्रो हुन्छ जस्तो लाग्छ।
हुँदैन हुँदैन, स्योर एकैछिनमा हुन्छ।
आउँछ धेरै
याद।
तिम्रो सताउँछ बेसरी। पीडामा गाउनु पऱ्यो होइन,
पीडामा, एकदम पीडामा। अघि त्यो खाएको औषधि उहाँले त्यही पीडा देखाउनु, त्यही पीडाको लागि
पीडा त म पीडा चाहिँ होइन त्यो।
भयो।
ल
रेडी है चक्लेटी बोय।
Best of luck.
च्यातार च्यातार। यो होइन होला। अनि जोन चामलिङले त अर्कै गर्छ त। अनि जोन चामलिङले त अर्कै गर्छ त। जोनले त मागेसम्म गर्छ। ओ ए चाहिँ हो भने तिमीहरूलाई आउँदैन रहेछ, तिमीहरूलाई आउँदैन रहेछ। यस्तो जोनले चाहिँ हाईमा गर्छ, जोनको दाइले चाहिँ लोमा। ल अब गोगो।
हजुर।
के अरे लिरिक्स? आउँछ धेरै
याद तिम्रो सरी बेसरी सोचेको थिइनँ मैले तिमीले छोडी जान्छौ त्यसरी।
सताउँछ मेरो फेरि पानीको फोका जस्तो आइहाल्छ कि के गर्ने?
त्यो डोना थापाको स्टाइल।
डोना थापाको सिग्नेचर।
अनि?
या या हानिदिन्छु ऱ्याप, भइदिन्छु झ्याप, चलिदिन्छु बम्बई, हानिदिन्छु लम्मै गम्मै। तिनीहरूले इन्जोय गरिरहेको।
सबैलाई इन्जोय भइरहेछ।
इन्जोय जिन्दगी भने के हो? इन्जोय हो होइन? ऊ अघि बडा अघि बगाएन हेर्दा हेर्दै छतमाथि म परेको भए त्यहाँ सक्यो होला है।
हो।
रोएर के गर्ने? ल राजा म्युजिक बजाउँदा एकचोटि। जिन्दगी कालो। यो चिया छान्ने कुरा चाहिँ राख्नै पर्ने है। चिया छान्ने कुरा चाहिँ राख्नै पर्ने है।
एकदम।
सुरु गरौँ यार।
ल एकछिन सुन्नु है त।
ट्राई गरौँ, ट्राई गरौँ। ट्राई गर्दैन कसको बाउको के जान्छ, ट्राई गर्दैन कसको बाउको के जान्छ।
ल है त गर्ने। ल रिकर्डिङ 1 2 3।
आउँछ धेरै याद तिम्रो, तिम्रो सताउँछ बेसरी। पड्काउँ पड्काउँ राजा।
ल पड्काउँ पड्काउँ।
झरिसकेको छ।
त्यो आउँछ भने चाहिँ निकाल्ने, नत्र ठिक छ। ल जाउँ।
माल झरिसक्यो, ल छिटो गर यहाँ।
ल टाढियो किन?
यस्तै यस्तै भनेको। टाढियो किन? यस्तै भनेको।
ल ओके।
फेरि
यतिको हो फेरि सकियो।
रिकर्डिङ है।
टाढियो किन?
म आज गर्दिनँ लगाउनु।
आयो आयो पुनम गुरुङ आयो।
ए अँ समाछ बेसरी।
यस्तो आउनु पऱ्यो क्या।
जे होस् मान्छे तर्सिनु हुनु पऱ्यो।
मान्छे त भन्नाले बोल्ड आउनु पऱ्यो क्या एकदम। त्यो छ त यो
आइछ आइछ।
पानीको फोका जस्तै केटीको यतिमा छ।
र हाईमा हो यो?
अँ, कहाँ लो छ त यो गीत?
आइछ, तपाईँकोलाई त हाई हुन्छ के हो यो त, यो ट्र्याक त।
पानीको यतिको छ तपाईँको चाहिँ। तपाईँको अलिक केटीको भन्दा त लो नै हुन्छ।
केटीकै होइन यो?
नो नो नो, स्केलसँग म्याच भयो भने लगाउनु एकचोटि ट्राई। चढ्नु पऱ्यो माथि।
पानीको
अँ अँ यस्तै अँ ल ट्राई।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया, अलिकति अलिकति तिम्रो गल्ती भो।
हुन्छ हुन्छ, सुरुबाट। यो गीतैमा कोसिस गर्नु नि ट्र्याकमा।
ल रिकर्डिङ है।
ल एकदम गाउन मन थियो, अलिक ठ्याक्कै सुनिरहेको थिएँ, ठिक छ।
ल धेरै धेरै धन्यवाद हजुरलाई, कस्तो राम्रो गाइदिनु भयो। मैले एक्सपेक्ट गरेको थिइनँ, तर साँच्चीकै एकदम बवाल गाउनु भयो।
एक्सपेक्ट गरेको थिएन, अलिअलि गाउँछु म।
मलाई चित्त बुझ्यो, मलाई चित्त बुझ्यो। अब अरूको चित्त कहिले बुझ्छ कि बुझ्दैन त्यो चाहिँ आफ्टर भिडियो अनि थाहा होला।
मेरो अडियन्सले भन्न त नहुने, तर मैले पाँदै पनि रुचाउँछ।
त्यही त, तपाईँको होइन, नो नो, तपाईँको होइन, सबै अडियन्सले, तपाईँको मात्रै भन्ने कुरा हुँदैन, सबै अडियन्सले कतिको मन पराइदिनुहुन्छ, कस्तो कस्तो रेस्पोन्स आउँछ त्यो चाहिँ म भिडियो पछि हेरौँला।
ए होइन, अरूले त म ए हेरौँला,
अहिलेको लागि चाहिँ म चाहिँ सेटिस्फाइड छु।
ल हेरौँला, नभए कट्टुमा छेरौँला। होइन होइन, मेरो अडियन्सलाई चाहिँ म कस्तो थाहा छ नि त, होइन?
म चाहिँ एकदम खुसी लाग्यो।
के कुन ब्याकग्राउन्डबाट आएको, कसरी यहाँ आएको, के भएर गाइरहेछ, सबै थाहा छ क्या। त्यही भएर पनि उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ सबै कुराहरू।
तपाईँलाई खास कसले धोका चाहिँ कसले दियो यो गीत मन परेकोमा?
धोका त डोना थापालाई दिनै सक्दैन,
अनि पानीको फोका चाहिँ कसरी तपाईँलाई एक्सको याद आयो भन्दै गाउनुभएको थियो, खास कुरो के हो?
होइन? मैले त्यो गीत नसुनेको भए, सुनि नरहने भए त मैले यसरी गाउनै सक्दैन। त मैले धेरै सुने होला नि त, होइन?
अनि तपाईँले अघि गाउने बेलामा त कसले धोका दियो, मेरो एक्सको याद आयो भन्दै हुनुहुन्थ्यो नि त।
याद त आइहाल्छ नि,
भनेपछि तपाईँले छोडेको होइन, तपाईँलाई छोडेको होइन कि तपाईँले छोडेको एक्सको चाहिँ याद आयो जस्तो छ।
त्यस्तो पनि होइन। अब दुवैजनाको अब यस्तो हो, देखेको पाइँदैन माया, लेखेको पाइन्छ भन्छ नि। अब देखेको रोजेको पाइएन।
यो चाहिँ तपाईँको अस्ति भर्खरै सुटिङ भएको गीतमा पनि छ होइन यो डायलग?
अब यो छैन,
आउँछ यो डायलग, हेर्नुहोस् तपाईँ।
खै मैले यो थाहा पाइनँ। अनि अब छन् अधुरा कहानीहरू, यो नभनौँ अहिले। यो रक्सी गर्न सुन्दा चाहिँ यति मजा आउँछ, तर अहिले त्यो आउँदैन मजा।
ल जे होस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हो, तर त्यही त गीतले भन त अनि, अलिकति मेरो गल्ती भयो, अलिकति तिम्रो गल्ती भयो, अलिकति लाग्यो पापी दुनियाँको।
अलिकति तिम्रो गल्ती हो, नजर लाग्यो पापी दुनियाँको,
आमामा, कसले लेखायो
मैले भन्न मिल्दैन।
भिडियोमा? ल तिम्रो सताउँछ बेसरी, मैले कालो कोट लगाइरहेको हुन्छ, इमेजिन गरेको छु पुरै कालो। सोचेको थिइनँ मैले। म त पठाउमा आएको, के हो, पठाउमा आएको, जानु लाग्यो।
ए हो, पठाउमा आउनु भएको हो?
पठाउमा आयो अब जानु लाग्यो।
पठाउ आइसक्यो? ल हुन्छ, हामी निस्क्यौँ न त है, छुट्यौँ।
ल ल, च्यातार च्यातार।
ल छ्यातर छ्यातर, धेरै धेरै धन्यवाद।
ओ।